अहिले चाहिँ हामी आलु मजाले खाइरहेको छौँ। यहाँनिर आएर चाहिँ टक्क हामी यस्तै छ, जाडो छ, अति गाह्रो छ। कति महिनाको नानी हो तपाईँको? र 3 वर्ष र 15 महिना पुगेको नानी अरे है यो चाहिँ। नाम के हो तपाईँको? दादु कि दाती? अहिले चाहिँ 50 रुपियाँ गोटाले पाउने रहेछौँ। अनि टक्कै योलाई चाहिँ 70 रुपियाँ पर्ने रहेछ। यो चाहिँ अलिक ठुलो मोटो छ। अहिले चाहिँ हामी दर्शकबिन निकास भन्ने ठाउँ र स्थानमा छौँ। मुन्दुङ पदमार्गको बाटो यात्रा हुँदै हुँदै आए पछाडि केही मुन्दुङ पदमार्गको बाटोको गोरेटो सकिए पछाडि सानो गोरेटो बाटै हुँदै यात्रा गर्दै आए पछाडि फेरि मुन्दुङ पदमार्गको बाटो गोरेटो बाटो भेटिने ठाउँ स्थान निकास भन्ने ठाउँमा चाहिँ हामी यो देखिरहेका छौँ। यो बौद्ध यो अगाडि र यहाँनिर चाहिँ अहिले विशेष पूर्णिमामा चाहिँ साल्पा सिलिचुङमा चाहिँ देवधाम लाग्ने भएको हुनाले यहाँनिर चाहिँ गोठहरू मजाले होटल व्यवसायहरू चाहिँ राख्ने गरिने रहेछ। त्यही भएर हामी चाहिँ साल्पा सिलिचुङ पुगेर फर्किने क्रममा चाहिँ अत्यधिक पानी परेको हुनाले हामीले आज बादल पुरै लागेको छ, मौसमले साथ नदिएको हुनाले हामी चाहिँ यहाँसम्म आएर हिजो बेलुकी चाहिँ एकदम ढिलो भयो, पानी परेको हुनाले हामी चाहिँ यहाँ बास बसेको छौँ। र हामी चाहिँ हिजो यो पल्लो गोठमा बसेको थियौँ, यहाँ चाहिँ पानी चुहेर रातभरि सुत्न नै पाइएन। त्यही भएर हामी चाहिँ यहाँबाट टक्क यहाँ हाम्रो आन्टीकोमा आएर यहाँ आएर चाहिँ सुतेर है पाल लाउनु भएर चाहिँ यहाँ चाहिँ पानी चुहेन, यहाँ आएर चाहिँ हाम्रो आन्टीले सुत्नु दिनुभयो र यहाँ हामी सुतेर चाहिँ ट्याक्क लगाएर अहिले बिहान चाहिँ हामी मजाले चिया सिया खाइयो, आलु सालु खाइयो। अनि चाहिँ यहाँ हामी फेरि खाजा खाएर चाहिँ हामी जानलाई हामी तयार गरिरहेका छौँ। तर पानी चाहिँ अति धेरै परिरहेको छ, यहाँ हामीले देखिरहेका छौँ। पानी परेर समस्या छ, अलिक पानी रहन्छ कि भन्ने आशा गर्दै हामी चाहिँ बसिरहेका छौँ। यतातिर टक्क सुत्ने ठाउँ यस्तै हुन्छ होइन, लेकमा यतिको ठाउँ पाउनु भनेको धेरै राम्रो कुरा हो। चिसो अति चिसो छ, गाह्रो छ। अहिले चाहिँ हामी आलु मजाले खाइरहेका छौँ। यहाँनिर आएर चाहिँ टक्क हामी निकास भन्ने ठाउँमा चाहिँ छौँ। यहाँ चाहिँ हाम्रो आन्टी कहाँ चिलिम ढाप होइन आन्टी, चिलिम ढापको आन्टीले ल्याउनु भएको आलु चाहिँ मजाले खाइरहेको छौँ। अहिले चाहिँ आन्टीकै गोठमा आएर चाहिँ हामी दामी छ साँच्ची हो। यस्तै छ, जाडो छ, अति गाह्रो छ। जस अब निकासको गोठमा आएर चाहिँ जस पानी परे तापनि यो गोठमा आएर चाहिँ हामीले बसेर मजाले निन्द्रा पुऱ्याएको छौँ। अनि चिसोले गर्दा मेरो चाहिँ अलिक आँखा पनि सुनि सुनि जस्तो भइरहेछ। अनि हाम्रो अरू दाइ भाइ भतिजहरू चाहिँ अगाडि गइसक्नु भएको छ उहाँहरू चाहिँ, र हामी चाहिँ यता पछाडि नै छौँ, अलिक छुटिएका छौँ। अब भेट हुन्छ कि भन्ने आशा गरिरहेको छु। पानी चाहिँ अति धेरै परेको हुनाले अलिक पानी रहेपछि चाहिँ जानु पर्यो भन्ने हामी टक्क तयारी गरिरहेको छौँ। र अब खाजा खानेछौँ अनि त्यसपछि जान्छौँ। आलु खाइएको छ दामी। हामी चाहिँ भोजपुरकै यता डुबानी गाविस रहेछ र चिलिम ढाप भन्ने ठाउँको आन्टीहरूको, चिलिम ढाप भन्ने ठाउँको आन्टीहरूको चाहिँ टक्क गाउँको आलु खाइयो मस्तसँग। यता सुतै कडा छ, यस्तो छ लेकको सुतै गाह्रो छ। बच्चाहरू पनि कति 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 महिनाको नानी हो तपाईँको? 15 महिनाको र 2 वर्षको भनेपछि होइन, यो त मिल्दैन। 3 वर्ष र 3 वर्ष र 15 महिना पुगेको नानी अरे है यो चाहिँ। यो चाहिँ 15 महिना, ऊ चाहिँ 3 वर्ष पुगेको। नाम के हो तपाईँको? हजुर, दादु कि दाती? दाती दाती हो, दाती के शेर्पा?
दाती दाती है, दाती
दाती शेर्पा। डाकी कि दाती? दाती भन्छ त उसले त।
दाती हो।
डाकी, डाकी शेर्पा। क्या क्युट बुनु कि यता हेर त। आहा, भाइ होइन, भाइ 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 हो।
लाने
आहा, अब चाहिँ हाम्रो पानी यो भयङ्कर परिरहेको छ अहिले चाहिँ। अनि यहाँनिर हाम्रो गोठको आन्टी यहाँ चाहिँ टक्क हाम्रो ऊ सट्ट लाएर छुर्पी हो टक्कसँग
अरू त छैन कि। तपाईँ छुर्पी लानुहुने कि?
यस्तो छ लाग्नुपर्छ।
50 रुपियाँ गोटा हो।
यो छुर्पी चाहिँ हामीले यहाँनिर आएर चाहिँ 50 रुपियाँ गोटाले पाउने रहेछौँ।
तपाईँ लानुहुने कि?
यतिलाई चाहिँ ट्याक्क लाएर 50 रुपियाँ पर्ने रहेछ। ल है त, हामी अहिले यहाँनिर कहाँ अरे ट्याक्कै निकासमा छौँ है।
यो भन्दा चाहिँ सुकेको छ कि क्या र?
निकास।
यो सुकेको छ कि क्या?
जस हामीले यो छुर्पी चाहिँ यसलाई चाहिँ ट्याक्कै 50 रुपियाँ के भन्छ आन्टी यसलाई ट्याक्कै यो फाली भन्छ के भन्छ, यो फाली चाहिँ 50 रुपियाँ गोटाले पाउने रहेछौँ।
आलुको
अनि ट्याक्कै योलाई चाहिँ 70 रुपियाँ पर्ने रहेछ।
आलुकोमा
यो चाहिँ अलिक ठुलो मोटो छ। टक्कै यो हाम्रै यहाँ आन्टीहरूकै गोठमा बनेको छुर्पी अहिले चाहिँ हामी किन्दैछौँ र यहाँ खाइ पनि रहेको छौँ टक्कसँग।
भयो नि।